हङकङमा बसोबास गर्ने खोटाङे र अन्य छिमेकी जिल्लाबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई म खोटाङको प्रतिनिधि सभाको सदस्यको हैसियतले र यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतले हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले म यहाँहरूलाई धन्यवादबाट सुरुवात गर्न चाहन्छु। हङकङमा आयोजना गरिएको यो 21औं हङकङ खोटाङ समाज हङकङको वार्षिकोत्सव समारोहमा मलाई प्रमुख अतिथिको रूपमा निम्ता गरेर यो कार्यक्रममा जुन एउटा शुभकामना दिने अवसर प्रदान गर्नुभयो, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मूलत 2,05,000 खोटाङेहरूको तर्फबाट, सम्पूर्ण खोटाङवासीहरूको तर्फबाट हङकङमा बसोबास गर्ने खोटाङ समाज हङकङको छातामुनि रहनुभएका सम्पूर्ण खोटाङेहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। दोस्रो, म तपाईहरू सबैलाई यस अर्थमा धन्यवाद दिन चाहन्छु कि हङकङमा बसोबास गरेर खोटाङको हितमा, मुलुकको हितमा तपाईहरूले असाध्यै ठुलो मेहनतपूर्वक काम गर्नुभएको छ, धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। ती कामहरूको चर्चा म पछाडि पनि गर्नेछु। मूलत भन्ने हो भने प्राकृतिक प्रकोप उद्धार कोष खडा गरेर यहाँहरूले खोटाङ जिल्लाभरि प्राकृतिक विपत्तिमा परेका जनताको सेवाका लागि केही न केही योगदान गर्नुभएको छ। त्यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, यहाँहरू सबैले हङकङमा बसोबास गरेर खोटाङको विकासका लागि, चाहे गाउँ गाउँमा खनिएका बाटाघाटाहरूको लागि होस्, विद्यालय बनाउने कुरामा होस् वा दिक्तेलमा बनेको नेत्रज्योति सङ्घको भवनका लागि होस् र अस्पतालको स्तर उन्नतिका लागि होस्, यहाँ बसेर तपाईहरूले गर्नुभएको योगदानको म सिङ्गो खोटाङवासीको तर्फबाट उच्च कदर गर्न चाहन्छु र यहाँहरू सबैलाई धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। म तपाईहरूको कार्यक्रममा उपस्थित भएको छु। करिब करिब मौसमको र हङकङको राजनीतिक वातावरणको असाध्यै ठुलो प्रतिकूलताका बीचमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। कार्यक्रमको हामी उत्तरार्धमा छौँ, हामीसँग समय अलिकति कम छ। म तैपनि तपाईहरूलाई अहिलेको मुलुकको समसामयिक परिस्थितिको बारेमा र खोटाङको अवस्थाको बारेमा अलिकति केही समय लिएर यहाँहरूलाई म केही आग्रह गर्न चाहन्छु। यहाँहरूलाई म बताउन चाहन्छु, 2074 सालको निर्वाचनपछि मुलुकले धेरै वर्षपछि बहुमतको सरकार प्राप्त गरेको छ। हामीले लामो समयदेखि मुलुकमा राजनीतिक अस्थिरता बेहोर्यौँ। एउटा सरकार आउँछ, फेरि 2-4 महिनापछि ढल्छ, फेरि अर्को सरकार आउँछ। यो खालको राजनीतिक अस्थिरताले देशको विकास हुन सकेन। हाम्रो मुलुकको विकास र समृद्धिमा सबभन्दा ठुलो बाधकको रूपमा रहेको राजनीतिक अस्थिरता 74 सालको संसदको निर्वाचनपछि हटेको छ। यो अस्थिरता हटेसँगै मुलुकले विकास र समृद्धिको बाटो पक्रेको छ। म केही तथ्याङ्कमा तपाईहरूलाई केही कुराहरू बताउँछु। अहिले हाम्रो मुलुकमा धेरै वर्षपछि हामीले 7.5% आर्थिक वृद्धि हासिल गर्यौं। यो नेपालको इतिहासको लागि पहिलो घटना हो। 7.5% आर्थिक वृद्धि दर भनेको दक्षिण एसियामा नेपाल दोस्रो हो। त्यसैगरी हामीले धेरै वर्षपछि अहिले हाम्रो मुलुकबाट विदेशिनेहरूको संख्या झन्डै 39% कम भएको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउनका लागि केही कानुनमा र केही व्यवहारमा हामीले केही सुधार गर्न खोज्दाखेरि त्यो संख्या कम भयो। तर पनि त्यो संख्या घट्दा घट्दै पनि रेमिटान्स चाहिँ झन्डै 27% बढेको छ। यसको अर्थ के हो त भने देशले वैदेशिक रोजगारीमा केही मर्यादित र केही सम्मानजनक अवस्थाहरू विकास गरेको छ भन्ने देखिन्छ। भौतिक विकासको क्षेत्रमा भन्ने हो भने यो वर्ष देशले झन्डै 800 किलोमिटर बाटो कालेपत्रे गर्यो। हामीले केही महत्त्वपूर्ण आजसम्म नभएका रेलका, जलमार्गका केही महत्त्वपूर्ण कामहरू प्रारम्भ गरेका छौँ, सुरुवात गरेका छौँ र आगामी दिनमा त्यसले पक्कै पनि विकासको बाटो समात्छ। त्यसैगरी प्रति व्यक्ति आम्दानीको कुरा गर्दाखेरि इतिहासमा पहिलोपल्ट हामीले 4 डिजिटमा डलरमा प्रति व्यक्ति आम्दानी हासिल गरेका छौँ। झन्डै 1 लाखको हाराहारीमा 1,12,000 प्रति व्यक्ति आम्दानी अहिले नेपालको भएको छ। यस अर्थमा देशका मूलभूत आर्थिक सूचकाङ्कहरू नकारात्मक छैनन्, तर केही घटनाहरूको कारणले केही मान्छेहरू मुलुकलाई बदनाम गर्न लागेका छन्।
निराशा फैलाउनका लागि उद्धत छन्। काम गरेर देखाउनु र टेलिभिजनका पर्दाहरूमा बोल्नु आकाश जमिनको फरक छ। टेलिभिजनमा र मिडियामा बोलेर, मिडिया परिचालन गरेर नकारात्मकता फैलाउने, निराशा फैलाउने काममा केही मान्छेहरू अहोरात्र लागेका छन्। सामाजिक सञ्जाल अहिले मुलुकमा एउटा बलियो शक्तिको रूपमा स्थापित छ। त्यो सामाजिक सञ्जालको नकारात्मकताले संसारभरि बस्ने नेपालीहरूलाई बा नेपाल गलत बाटोमा छ कि भने जस्तो फिलिङ भएको छ। तर म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, मूलत नेपाल नकारात्मक बाटोमा छैन। केही घटनाहरूले हामीलाई अलि नकारात्मक बनाएका छन्, तर ती घटनाहरू संसारका ठूला ठूला विकसित देशहरूमा पनि त्यस्ता घटनाहरू कहिलेकाहीँ हुने गर्छन्। त्यसका आधारमा मात्रै देश गलत बाटोमा छ भनेर प्रचारबाजी गर्नु गलत हुन्छ। त्यसकारण म तपाईहरुको बीचमा आग्रह गर्न चाहन्छु, देशले सही बाटो पक्रेको छ र तपाईहरु सबैको साथ र सहयोगले नेपालले विकास र समृद्धिको बाटो पक्रिन्छ। मूलभूत आर्थिक सूचकाङ्कहरू नेपालमा सही बाटोमै छन्। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, आगामी दिनमा हामीले नेपाललाई विकास र समृद्धिको बाटोमा लानका लागि केही ठूला कामहरू प्रारम्भ गरेका छौँ। महत्त्वपूर्ण राजमार्गहरूलाई त्यसको चौडाइ विस्तार गर्ने, स्तर उन्नति गर्ने हामीले कामको प्रारम्भ गरेका छौँ। पूर्व पश्चिम रेल मार्गको हामीले काम प्रारम्भ गरिसकेका छौँ र अरू थुप्रै विकासका पूर्वाधारका कामहरू, ठूला ठूला सिंचाई आयोजनाहरू, ठुल्ठुला विद्युतका कामहरू धमाधम भइरहेका छन्। अब मुलुकमा एक मिनट पनि बिजुली नजाने गरी हामीले लोड सेडिङको अन्त्य गरेका छौँ। प्रत्येक नेपालीहरूले मागे जति बिजुली दिन सक्ने अवस्था अब हामी विकास गर्दै गइरहेका छौँ। खोटाङकै कुरा गर्दा पनि हामीले 635 मेगावाटको दुधकोशी जलविद्युत आयोजना प्रारम्भ गर्ने अन्तिम घडीमा हामीले पुर्याएका छौँ। डिपिआर तयार भइसकेको छ र अब छिटोभन्दा छिटो त्यसलाई टेन्डरमा लगेर काम अघि बढाउने कोसिसमा हामी गइरहेका छौँ। त्यसैगरी हालसालै मात्रै तपाईहरुलाई म सुनाउन चाहन्छु, हामीले थालेको लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल अबको केही महिनापछि प्रारम्भ हुन गइरहेको छ। झन्डै एक वर्षपछि पोखराको अन्तर्राष्ट्रिय विमानस्थल प्रारम्भ हुने चरणमा छ। यस अर्थमा अहिले हाम्रो एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थलमा जुन खालको प्लेन आकाशमा होल्ड गर्नुपर्ने बाध्यता, केही दुःखका घटनाहरू थिए, अब त्यो सदाका लागि अन्त्य हुने गरी अब दुई दुईवटा अरू विमानस्थलहरू सञ्चालनको अन्तिम तयारीमा रहेको कुरा यहाँहरू सबैले सामाजिक सञ्जाल मार्फत पनि सुनिसक्नु भएको छ। र अरू थुप्रै कामहरू, विकास निर्माणका कामहरूमा हामीले धमाधम थालेका छौँ। खोटाङको कुरा गर्दाखेरि तपाईहरुलाई थाहै छ, खोटाङ पहिले कुरा परिचय खोटाङको दिने हो भने हाम्रो खोटाङ जनसङ्ख्यामा पनि मुलुकको झन्डै 1% र भूगोलमा पनि झन्डै 1% हिस्सा राख्छ। हाम्रो क्षेत्रफल 1591 वर्ग किलोमिटर छ र हाम्रो जनसङ्ख्या 2,05,000 छ। यदि हामीले हिसाब गर्ने हो भने करिब करिब 1% हिस्सा राख्छ। तर खोटाङले कहिल्यै इतिहासमा 1% बजेट राष्ट्रबाट प्राप्त गर्न सकेन। हामीले पहिलोपल्ट 2.8% बजेट देशबाट प्राप्त गरेका छौँ र खोटाङले इतिहासमा पहिलोपल्ट यो ठुलो मात्रामा बजेट प्राप्त गर्यो र धेरै ठुला ठुला आयोजनाहरू हामीले प्रारम्भ गरेका छौँ। हामीले हलेसीको गुरु योजना बनाइरहेका छौँ। दुधकोशी परियोजनाको मैले तपाईँहरूको बिचमा कुरा गरिहालेँ। प्रदेश नम्बर 1 को एउटा मात्रै सरकारी प्राविधिक शिक्षालय हामीले मौरेगढी प्राविधिक शिक्षालय प्रारम्भ गरेका छौँ र त्यसै गरी हामीले अरू थुप्रै पर्यटन पूर्वाधारका कामहरू थालेका छौँ। रूपाकोट मझुवागढी नगरपालिकाले विभिन्न तालहरू निर्माण गर्ने काम, एलम्बर पार्क निर्माण गर्ने काम, त्यसै भुल्के साफसुधाप लगायतका ठाउँहरूलाई पर्यटन प्रवर्धन गर्ने काम धमाधम गरिरहेको छ। अरू गाउँपालिका र नगरपालिकाहरूले पनि आफ्ना क्षेत्रभित्रका पर्यटन क्षेत्रहरूको पूर्वाधार विकास गर्नका लागि पालिकाहरूले अथक मेहनत गरेका छन्। कतिपय मान्छेहरू भन्छन् हामीलाई सङ्घीयताले के दियो, सङ्घीयताले मुलुकमा के कर थोपर्ने मात्रै काम सङ्घीयताको हो, मान्छेहरू प्रश्न गर्छन्। तर म त्यहीँको भुक्तभोगी, म जनताका घर घरमा गाउँ गाउँ पुगिरहेको हुनुको नाताले म दाबीका साथ भन्न सक्छु, हाम्रो मुलुकलाई सङ्घीयताले असाध्यै ठुलो परिवर्तन दिएको छ। हिजो अस्ति नागरिकताको सिफारिस खोज्नका लागि गाविस सचिवहरू खोजेर ओडा ओडामा नभेटेर, टोल टोलमा नभेटेर कहिले विराटनगर कहिले कहाँ खोज्दै हिँड्नुपर्ने ठाउँको अन्त्य भएको छ र आफूले भोट हालेर जिताएको प्रतिनिधिलाई अहिले गाउँमै जनताले जतिखेर पनि भेट्न सक्ने वातावरण बनेको छ। थुप्रै मात्रामा बाटाघाटाहरू बनेका छन्। तत्काल बाटोहरू बिग्रियो भने स्थानीय सरकारले तत्काल निर्माण गरेर सञ्चालनमा ल्याएको छ र अरू थुप्रै कामहरू स्थानीय सरकारले प्रारम्भ गरेको छ। हिजोको जस्तो अब हाम्रो जनजीवन छैन। हाम्रा बजेटहरू हिजो जस्तो दुरुपयोग हुन छाडेका छन्, व्यापक मात्रामा सदुपयोग भएका छन् र स्थानीय सरकारहरूले जनतालाई प्राप्त दिने सेवा र सुविधामा असाध्यै ठुलो बढोत्तरी भएको छ। हामीले तिरेको करको सदुपयोग हुन थालेको छ र हामीले तिरेको ट्याक्सको अपनत्व आफैमा छ। हामी बसेर, जनताले बसेर निर्णय गर्न पाउनुहुन्छ कहाँ कति बजेट छुट्याउने भनेर। जनताका प्रतिनिधिहरू गाउँ गाउँ पुग्नु भएको छ। 20 वर्षपछि भएको स्थानीय चुनावले गाउँमा सरकार पुर्याएको छ। कतिपय मान्छेहरू व्यङ्ग्य गर्छन्, सिंहदरबार गाउँमा जाने भनेको थियो, तर सिंह चाहिँ गयो, दरबार चाहिँ यतै बस्यो भनेर हामी कतिपय मान्छेहरूले कार्टुनमा र अरू विभिन्न ठाउँमा व्यङ्ग्य गर्ने गरेका छन्। म उनीहरूलाई आग्रह गर्न चाहन्छु, गाउँ गएर हिजोको चस्माले होइन, आजको चस्माले हेर्नुहोस्, वास्तवमा त्यो परिस्थिति बिल्कुलै छैन। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले गरेको कामको कुरा गर्ने हो भने त्यहाँ एउटा भव्य रुरु ताल बनिरहेको छ। एलम्बर पार्कको कुरा गरे अघि मैले 14 नम्बर वडा पुइपामा बनिरहेको छ। संसारकै सबभन्दा ठुलो एलम्बरको मूर्ति बनाउने काम चाहिँ अहिले धमाधम भइरहेको छ र त्यो छिटै हामी सम्पन्न गर्ने तयारीमा छौँ। हिजो मान्छेहरूले वास्ता नगरेका सापसुधापहरू अथवा मौरे गढीको कुरा गरौँ या हामीले हिजोसम्म कसैले पनि वास्ता नगरेको भुलभुलेको कुरा गरौँ, आज दर्जनौँ पर्यटकहरू त्यहाँ दिनानुदिन जाने गर्नुभएको छ। हलेसीको त्यस्तै हामी पूर्वाधार निर्माणमा लागेका छौँ। त्यसकारण आज जसरी हाम्रो खोटाङलाई बदनाम गर्नका लागि कतिपय मान्छेहरू अघि भने जस्तो कोसिस गरेका छन्, ठ्याक्कै परिस्थिति त्यस्तो नभएको कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र खोटाङले आगामी दिनमा हामीले प्रत्येक पालिकामा एउटा सुविधा सम्पन्न अस्पताल बनाउने, प्रत्येक पालिकामा कम्तीमा पनि एउटा पक्की बाटो पुर्याउने, प्रत्येक पालिकामा एउटा प्राविधिक शिक्षालय निर्माण गर्ने काममा हामी लागिरहेका छौँ र छिटोभन्दा छिटो त्यो कामको हामीले कामलाई गति दिनेछौँ। हुन त हामी कहाँ बजेटको अभाव छ, हाम्रो देश गरिब छ, हामी सबैलाई थाहा छ। हामीले तिरेको ट्याक्सबाट उठेको पैसाले प्रशासनिक खर्च वा साधारण खर्चलाई मात्रै धान्छ। विकासका लागि हामीले अरू थुप्रै देश विदेशबाट अनुदान ऋणहरू सङ्कलन गर्नुपर्छ, हामी सबैलाई थाहा छ। तर बिस्तारै हामी त्यसलाई सुधार गर्छौँ। हाम्रो आयातलाई घटाउँदै निर्यातलाई बढाउँदै हामी आगामी दिनमा मुलुकलाई एउटा हाम्रो आफ्नो राजस्वबाट उठेको बजेटबाट ठुलो मात्रामा विकासको योजनामा हामी खर्चिने योजना बनाइरहेका छौँ र त्यसपछि मुलुकले एउटा विकासको बाटो पक्रिन्छ र विकासले गति लिन्छ। यहाँहरू सबैलाई म निराशावादी कतिपय कुराहरू आउँछन्, त्यसलाई नपत्याउन म आग्रह गर्न चाहन्छु। यदा कदा केही नकारात्मक घटनाहरू त संसारमा जहाँ पनि हुन्छन्, त्यही घटनालाई प्रतिनिधिमूलक घटना मान्नु हुँदैन। कतिपय वैयक्तिक चरित्रका कुराहरू आउलान्, कतिपय व्यक्तिहरूका व्यक्तिगत मामलाहरू पनि बाहिर आउलान्, ती प्रतिनिधिमूलक घटना होइनन्। एउटा दुईटा घटनाले मात्रै मुलुकलाई बिगार्दैन, त्यसबाट निराश हुनु हुँदैन। निराशा पस्किनेहरूलाई हामीले खण्डन गरेर मुलुकमा उत्साहको वातावरण निर्माण गर्ने र उत्साहित जनतालाई विकासको काममा लगाउने काममा तपाईहरूको अनवरत रूपमा योगदान हुनेछ भन्ने आशा र अपेक्षा पनि म गर्न चाहन्छु। तपाईहरूका सामुन्नेमा खोटाङका सबै राजनीतिक दलहरूको म शुभकामना तपाईहरूलाई सुनाउन चाहन्छु। मलाई हिँड्ने बेलामा नेपाली काङ्ग्रेसका नेताहरूले हाम्रो पनि शुभकामना भनिदिनुहोस् भन्नुभएको छ, समाजवादी पार्टीका नेताहरूले भन्नुभएको छ। खोटाङमा क्रियाशील सबै राजनीतिक दलका नेताहरूको म तपाईहरूलाई शुभकामना सुनाउन चाहन्छु। त्यसैगरी खोटाङमा क्रियाशील हुनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूको शुभकामना म तपाईहरूलाई सुनाउन चाहन्छु। प्रतिनिधि सभाको समानुपातिक तर्फको सांसद हिरा गुरुङको, प्रदेश सभाको राजन राई, रामकुमार राई, उषाकला राई, उहाँहरू सबैको तपाईहरूलाई म शुभेच्छा मेरो तर्फबाट उहाँहरूले मलाई खबर पठाउनु भएको छ। उहाँहरूको यो कार्यक्रमको सफलताको र हङकङवासी खोटाङहरूको सफलताको शुभकामना उहाँहरूको तर्फबाट पनि म तपाईहरूको बीचमा राख्न चाहन्छु। त्यति मात्रै होइन, 10वटा गाउँ नगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू, वडाका प्रतिनिधिहरू, यस अर्थमा कि सम्पूर्ण खोटाङका जनप्रतिनिधिहरूको तर्फबाट तपाईहरुलाई म शुभकामना दिन चाहन्छु। र हिजोभन्दा आज खोटाङ धेरै परिवर्तन आएको छ। अब कुनै वडामा बाटो पुग्न बाँकी छैन। अब हामी 2 वर्षभित्र खोटाङका प्रत्येक घरधुरीमा बिजुली पुर्याउँछौँ। केवल 10-15वटा वडामा मात्रै हामीले बिजुली पुर्याउन बाँकी रहेको छ र अरू थुप्रै विकासका कामहरूले हामीले प्रारम्भ गरेका छौँ। अलिकति समय लाग्छ, तर हामी विकासका महत्त्वपूर्ण पूर्वाधारहरूबाट खोटाङलाई सुसम्पन्न गराउनेछौँ। कतिपय मान्छेहरू, विगतका जनप्रतिनिधिहरू, कतिपय प्रशासकहरूले विगतमा खोटाङको विकासलाई ध्यान दिएनन्। खोटाङबाट भोट पाउने, त्यसपछि त्यहाँबाट लापत्ता हुने अवस्था कतिपय देखियो। म पूर्ववर्तीहरूलाई गाली गर्न चाहन्न, तर खोटाङमा काम नगरेको कुराप्रति भने आलोचना गर्न चाहन्छु। र मेरो प्रतिबद्धता के छ भने कुनै एउटा जिल्लाको नेताले खोटाङका जनताको भोट पाइसकेपछि खोटाङमा विकास भएन, अब म अझै विकसित ठाउँमा जान्छु भनेर खोटाङका जनताको भोटको अपमान गरेर बसाइँ जाने कुराप्रति चाहिँ मेरो गम्भीर आलोचना छ। मैले पहिलेदेखि यो कुरा भन्दै आएको छु र मेरो प्रतिबद्धता चाहिँ मैले जनताका बीचमा पहिल्यैदेखि सुनाउँदैछु। जे कुरा खोज्नका लागि हामी सहर बजार पस्दैछौँ त्यो कुरा खोटाङमा ल्याउने हो, नेताहरू बसाइने होइन। मैले यो कुरा पहिल्यैदेखि वचनबद्धता व्यक्त गरेको छु र अरूलाई पनि म यो आग्रह गर्न चाहन्छु। र तपाईँहरू सबै खोटाङ बस्ने हङकङवासीहरू यहाँ सबै त हुनुहुन्न, तपाईँहरू मार्फत सिङ्गो खोटाङ र अरू जिल्लाका पनि बसोबास गर्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा अभियान चलाइदिनुहोस्। अहिले तपाईँहरूले चलाउनु भएको अघि मैले सुरुमै बोलेँ, खोटाङ समाज हङकङले खोटाङको विकासमा यति धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। तपाईँहरूको कमाईको सानो अंश आफ्नो घाँस कटाएर सहयोग गर्नुभएको छ। म त्यसको धेरै धेरै उच्च मूल्याङ्कन गर्न चाहन्छु र आगामी दिनमा पनि यसको निरन्तरताको अपेक्षा गर्दछु र तपाईँहरूले गरेको सहयोगको सदुपयोग खोटाङमा हुन्छ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। एउटा के आग्रह गर्न चाहन्छु भने एक पटक वर्षमा खोटाङ जाउँ भन्ने अभियान चलाइदिन म खोटाङ समाज हङकङलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू एकपटक खोटाङ जाउँ, वर्षमा एकपटक खोटाङ जाउँ भनेर अभियान चलाइदिनु भयो भने त्यहाँको वस्तुस्थिति पनि तपाईँहरूले बुझ्न पाउनुहुन्छ र त्यहाँ आवश्यक कुरा के रहेछन् भन्ने कुराको अनुभूति प्रत्यक्ष रूपमा आफै आफै उपस्थित भएर देख्न पाउनुहुन्छ। तपाईँहरू सबैलाई त्यसका लागि पनि आग्रह गर्न चाहन्छु र हामीसँग धेरै समय पनि छैन। म फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। यो संस्थाले निम्तो गर्यो, संस्थालाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूले खोटाङको विकासमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन पनि गर्न चाहन्छु र फेरि पनि यो 21औं वार्षिकोत्सवको पूर्ण सफलताको हार्दिक शुभेच्छा व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
आफ्नो मन्तव्य राखिदिनु भएकोमा र म आफ्नो।